अस्पताल 33-34 सालतिर निर्माण भएको, त्यो हिसाब गर्दा करिब करिब 50 वर्षपछि 50 शैय्याको अस्पताल हामी शुभारम्भ गर्ने गरी यो नयाँ भवन निर्माण गरेर हस्तान्तरण प्रक्रियामा अगाडि बढेका छौँ। हामीले एउटा संरचना सुरु गरेर त्योभन्दा उन्नत खालको संरचना प्राप्त गर्नका लागि करिब 50 वर्ष कुर्न पर्यो। यो हाम्रो निकै पीडादायी विषय हो भन्ने म ठान्दछु। हामी सङ्खुवासभालीहरूको पहुँच राष्ट्रिय राजनीतिमा अलिक कमजोर नै रहेछ भन्ने हामीले ठान्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने यो कार्यक्रम करिब करिब 6 महिना अगाडि नै हामीले सम्पन्न गर्ने चरणमा अगाडि बढेका थियौँ। तर त्यतिखेर म आफू लगायत थुप्रै साथीहरूले अलिक छुच्चो पनि बोलेका थियौँ। त्यो छुच्चो बोलीले यो निर्माणको जिम्मेवारी लिएको सघन सहरी तथा भवन निर्माण आयोजना र यो आयोजना सञ्चालन गर्नका लागि जिम्मेवारी पाउने निर्माण व्यवसायी साथीहरूलाई निश्चितै रूपमा पीडा त भयो होला। तर त्यति नै खेर जिम्मा लिइहाल्दा हामी खाँदबारी सङ्खुवासभावासीहरूको लागि चाहिँ त्योभन्दा ठुलो पीडा हुने स्थिति आउँथ्यो। हाम्रो यो बुझाइकै आधारमा हामीले त्यतिखेर यो हुँदैन भनेकै हो। र त्यो कारणले जति क्षति अथवा कमजोरी जता जे भए पनि निर्माण व्यवसायीले त्यो सहेर यो जिम्मेवारी पुरा गरेको छ। यसप्रति म नेकपा एमालेको तर्फबाट, हामी राजनीतिक दलहरूको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा यो विषय हो। अर्को विषय के पनि हो भने करिब करिब 4 वर्षमा सक्ने गरेको योजना हो यो। यी विविध कारणले गर्दा 8 वर्ष कुर्न परेको इतिहास देखिन्छ यहाँ। यसबाट के कुरा सिक्न जरुरी छ भने निर्माण व्यवसायी साथीहरूले पनि भने जसरी गर्नुपर्ने कामहरू नगर्दा समय पनि बढी व्यतीत भएको, लगानी पनि बढी व्यतीत गर्नु परेको र हामी जिल्लावासी बिरामीहरूले पनि बढी नै कष्ट बेहोर्नु परेको। त्यति मात्रै होइन, यहाँ जुन सुखशैलमै बसेर पढेको अनि काम पनि गर्ने अनुकूलता मिल्न सक्ने हैसियतका प्राविधिक, डाक्टर, नर्स मित्रहरूले पनि सानो कोठामा बसेर सेवा दिइरहनु परिरहेको अवस्थाको पीडा पनि त उत्तिकै छ नि। त्यसैले हामी आयोजनाका पक्षहरूले पनि, निर्माण व्यवसायी साथीहरूले पनि समयमा भने जसरी नै काम नगर्दाखेरि सङ्कट हुँदो रहेछ, आफैलाई दुःख हुँदो रहेछ, दुनियाँले दुःख पाउँदो रहेछन् भन्ने कुराको सिकाइ पनि भयो होला भन्ने मलाई लाग्छ। त्यसैले यस्ता कुरा, यस्ता कमी कमजोरीहरू हुनबाट हामी सबै सचेत रहौँ। आगामी योजनाहरूमा यो कुरामा ध्यान दिउँ। हामीलाई थाहा छ यो ठेक्का पर्दा अरू थुप्रै सँगसँगै प्यारलली थुप्रै आयोजनाहरू जिम्मा लिनुभएको थियो त्यो निर्माण व्यवसायी साथीले। अरू सबै सकिए, यो तन्किँदै तन्किँदै आजसम्म आएर बल्ल बल्ल हाम्रो पहुँचमा आउने स्थितिमा रहेको छ। त्यसैले यस्ता कुराहरूबाट हामीले पनि सिक्न जरुरी छ र यो कुराबाट जोगाउँदै आयोजनालाई ठिक ट्र्याकमा हिँडाउने कुरामा सम्बन्धित निकायले पनि बढी नै त्यसमा ध्यान दिन जरुरी देखिन्छ। जे होस्, हामीले यो परिणाममा हामी प्राप्त भएका छौँ। आज यो घर काम्रो बाँधेर हामी चलाउँदैछौँ। आखिर हामीले गाउँले भाषामा भनेको त काम्रै त रहेछ, घर पनि काम्रो बाँधिँदो रहेछ भन्ने कुरामा हामी विश्वस्त भएका छौँ। यो घर बलियो भयो होला भन्ने हाम्रो विश्वास छ त्यति गरिकन। त्यसैले यो हाम्रो भविष्य हो, सङ्खुवासभाको लागि, पूर्वी पहाडको लागि यो भविष्य हो। त्यसैले यो हिसाबले हामी अगाडि बढ्न तयार भएका छौँ र यो अवस्था निर्माण गर्नका निमित्त चाहे आयोजना निर्माण होस्, चाहे बजेट निर्माण होस्, त्यहाँ हामी सबै राजनीतिक दलहरूको केही न केही भूमिका छ। सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु।
यहाँका प्रशासनिक निकाय, यहाँको व्यवस्थापन समितिले जुन मेहनत गरेको छ यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन स्रोतको नजिक छौँ, नजिक हुनेले केही न केही बढी मेहनत गर्नै पर्छ, गर्नै पर्छ। त्यसैले जसले जे जे मेहनत गर्नुभयो सबै मित्रहरूलाई अहिले यहाँ सम्झनुपर्छ, उहाँलाई आभार व्यक्त गर्नुपर्छ। र अब यहाँबाट अझै अगाडि हामीले बढ्न जरुरी छ। आज त केवल भवन हस्तान्तरण मात्रै हो, अस्पतालका सेवा शुभारम्भ गरेको दिन छुट्टै होला, विशेष दिन होला, हामी त्यो अपेक्षा गर्छौँ। आज मात्रै भवन हस्तान्तरण गर्ने क्षणमा छौँ हामी। यो क्षणले हामीलाई एक खालको उत्साह, हामीलाई एक खालको सद्भाव, हामीलाई एक खालको एकीकृत भावना निर्माण गर्ने ठाउँमा पुर्याएको छ। र जसले जे जे कमी गरेका कारणले हामीले पाउन तयार भएका अवसरहरूबाट हामी चुक्यौँ, ती कुराहरूबाट पनि हामीले सिकाइको रूपमा मात्रै लिने। अब कसैलाई गाली गरेर धारे हात लाएर हुनेवाला केही छैन। त्यसैले यसलाई सिकाइको रूपमा बुझ्ने र ती कमी कमजोरीहरू कसैको तर्फबाट पनि, चाहे त्यो अस्पताल प्रशासनको तर्फबाट होस्, चाहे अस्पताल व्यवस्थापन समितिको होस्, चाहे हामी राजनीतिक दलको तर्फबाट होस्, चाहे कुनै पनि पक्षबाट कमी नहुने वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी सचेत भएर अगाडि बढ्यौँ भने हाम्रा भविष्यहरू सुनिश्चित हुन्छ। तर हामीले यता धारे हात हाल्ने, उता धारे हात हाल्न थाल्यौँ भने अर्कोले पनि धारे हात हाल्छ, अर्कोले पनि अब टिप्पणी गर्न थाल्छ, हामी त्यही समस्यामा फस्छौँ। त्यसैले यतातिर होइन कि हामी पोजिटिभ वेबाट अगाडि बढौँ। र अगाडि बढ्ने सन्दर्भमा यहाँ पहिलो कुरो तीनटा भवन हामीले सँगसँगै उभ्याएका छौँ, त्यो ग्रहण गर्दैछौँ। यो तीनटा भवनमा दिने सेवाहरूको बारेमा पनि हामीले अस्पताल प्रशासनका अनुसार कुन सेवा कहाँनिर व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा इमेजिनेसन गर्नुभएको छ, त्यसलाई चाँडै सुरु गरौँ। र सँगसँगै यहाँनिर अलि बढी यो डायलिसिसको विषयमा कुरा उठेका छन्। यो डायलिसिसको सेवा सञ्चालन गर्ने कुरामा उपकरण छ, तर उपकरण पनि छ, प्राविधिक जनशक्ति पनि छ, तर सेवा सञ्चालन खर्चको अभावका कारणले गर्दाखेरि सुरु गर्न सकिएको छैन भन्ने अस्पताल प्रशासन र व्यवस्थापन समितिको निष्कर्ष रहेको छ। र अहिले तत्कालै प्रदेश र केन्द्र सरकारबाट त्यो प्राप्त भइहाल्ने स्थिति पनि देखिँदैन। त्यसैले यसको जम्मै जिम्मेवारी स्थानीय सरकारहरूबाट व्यवस्थापन हुन जरुरी छ भनेर उहाँले भन्नुभएको छ। हामीले पनि सबै स्थानीय सरकारहरूसँग कुराकानी गरेका छौँ, केही न केही व्यवस्थापन गर्छौँ भन्नुभएको छ उहाँहरूले। र यो के देखियो भने डायलिसिस सेवा प्राप्त गर्नुपर्ने बिरामीहरू दसैँवटा पालिकामा रहेछन्, सबैभन्दा धेरै खाँदबारीमा रहेछ, सबैभन्दा धेरै खाँदबारीमा रहेछ। त्यसैले अलि बढी खाँदबारी नगरपालिकाले यसमा दायित्व लिन जरुरी देखिन्छ। दुईटा कारणले, एउटा बिरामी बढी भएको, अर्को बिरामीहरूको बढी सेवा दिन लिन पर्ने, र तेस्रो भनेको यो खाँदबारी नगरपालिकाले नगर अस्पताल आफैले चलाएको छैन र त्यो सुविधा समेत यो जिल्ला अस्पतालले दिनुपर्ने स्थिति भएका कारणले गर्दाखेरि खाँदबारी नगरपालिकाले अलि बढी नै यसमा इन्भेस्टमेन्ट गर्नुपर्ने, आफ्नो साझेदारी देखाउनु पर्ने स्थिति रहेको छ। यो स्वास्थ्य सेवा आफैमा पनि यो मौलिक अधिकारसँग जोडिएको विषय हो। त्यसैले पनि अलि बढी सेवा हामीले दिन जरुरी छ। राज्यको तर्फबाट दिने सेवा भनेको त्यो केन्द्र सरकारले दिएको चाहिँ राज्यले दिएको हुने, प्रदेशले दिएको चाहिँ राज्यले दिएको हुने, स्थानीय सरकारले दिएको चाहिँ छुट्टै हुने होइन कि हामी सबै राज्यका अङ्ग हौँ। कुनै पनि ठाउँबाट हामीले दिने सेवाहरू राज्यले दिने सेवाको रूपमा चिन्नुपर्छ, बुझ्नुपर्छ र जनताको बिचमा देखिएका निराशाहरूलाई चिर्नका निमित्त सरकार राज्यका हर कुनै अङ्गहरू जिम्मेवार भएर लाग्न जरुरी छ। त्यसैले यसमा हामी सबैको ध्यान जाने नै छ भन्ने अपेक्षाका साथ आगामी दिनहरूमा मैले अघि पनि भने, फेरि पनि हामी स्रोतका नजिकमा भएका र त्यो सञ्चालनको जिम्मेवारी पाएका पक्षहरूले स्रोत कसरी लिन सकिन्छ, कहाँ कहाँबाट लिन सकिन्छ, कति लिन सकिन्छ, कसरी लिन सकिन्छ भन्ने बारेमा सुझाव सल्लाह पनि हामीलाई दिन पर्यो, आफ्नो अगुवाई पनि देखिन पर्यो र ती ती ठाउँहरूबाट अधिक मात्रामा चाहे त्यो मेसिन उपकरण लिने सवालमा होस्, चाहे त्यो जनशक्ति लिने कुरामा होस्, चाहे चाहिँ अर्को बजेटरी बाटोमा होस्, चाहे अर्को कुनै पक्षमा हर कुनै हिसाबले सेवा लिने कुरामा हाम्रो पहुँच बढाउन जरुरी छ। यो कुरामा म मेरो राजनीतिक दल नेकपा एमाले लगायत सबै राजनीतिक दलहरू हामी सचेत छौँ, एकै ठाउँ छौँ, सँगसँगै हुनेछौँ भन्ने विश्वासका साथ यो भवन हस्तान्तरण कार्यक्रम जुन उत्साहका साथ अगाडि बढिरहेको छ र यहाँसम्म ल्याइ पुर्याउने जे जस्तो तरिकाले आए पनि सबै साथीहरूलाई एउटा खुसीको क्षणको रूपमा बुझौँ, ग्रहण गरौँ, आदान प्रदान गरौँ भन्ने अपेक्षाका साथ यो कार्यक्रमको भव्य सफलताको कामनासहित मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।